मूलाधार(अस्तित्वको खोज,योगदान स्मरण, आफु आफै हुनुमा गौरव, पहिचानको दावी। १। पराई चस्मा फुकाल्नुस्, चिम्म गर्नुस् आँखा र हेर्नुस् आफैभित्र अँध्यारो चिर्दै चिर्दै बलेको बेदाग आगो। हेर्नुभयो त? के देख्नुभयो कविजी? नियत कि नियति, चिन्ता कि चिन्तन, शरीर कि मन, जात कि कर्म, सपनाको उज्यालो कि विपनाको कालो परिवेश। केही नदेख्न पनि पाउनुहुन्छ, तर तपाईँले नदेखे पनि त्यहाँ केही न केही त छ। अब लेख्नुस्, सविस्तार लेख्नुस्। म छेलाङी हुँ, छेलाङी विश्वकर्मा। नागरिकता लिँदा नागरिकताको नम्बर छुटेको र रोल नम्बर नखुलेर किनारमा बाँचिरहेको एउटा खाँटी नेपाली। लेख्नुस्, यो आरन हो। यहाँ कर्म छ, यहाँ विश्वकर्मा छ, यहाँ गोल छ, यहाँ गोल बाल्ने आगो छ, यहाँ साधना छ, यहाँ सङ्घर्ष छ, यहाँ सामन्ती छाया टेकेर खरानीमा उठेको परिष्कृत धुकधुकी छ, स्पन्दन छ, यहाँ सृष्टिको रज छ, यहाँ इतिहास छ, यहाँ छ हाम्रो आफ्नै गौरवपूर्ण अस्तित्व र यस देशको सम्पूर्ण वीरता र विजयको मूल सूत्र हतियार। म कुनै लेखनदास होइन, लेखक खोजिरहेछु कविजी। अन्तर उज्यालोको चैतन्य मन्दिरमा देउताले मान्छे पुजेको देख्ने लेखक। सक्नुहुन्छ साँच्चै लेखक भएर लेख्न, दिल लेख्न? दिल लेख्न त आफ्नै दिल सफा हुनुपर्छ पहिले। कुन रङको मसी छ तपाईँको कलममा र कति छ लेखाइमा दम? पहाड नरसाई मूल फुट्दैन कवि। कहाँ रसाउला ढुङ्गा र कसरी भरिएला लालचीको घैलो? शङ्का लाग्छ, तपाईँको मसी तपाईँकै पौरखको आर्जन हो कि प्रायोजित? मसी त माध्यम हुन्। मुटु मिसिनुपर्छ रङमा र कागज हुनुपर्छ माटोको। हिउँदे कागजको अक्षर वर्षामा सकिन्छ कवि, नत्र त किन भन्थे पुर्खाले ढुङ्गाको अक्षर? तपाईँमा कति छ इच्छा शक्ति र कति छ दृढता रूपान्तरणको? छ छैन खुल्ला मस्तिष्क र मानवतापूर्ण दिल। थुतिन सक्छ जिब्रो र मध्य समाजमा राखेर काडिन सक्छ हुर्मत। समाज बदल्छु भन्ने धेरैको बास उठेको छ बस्तीबाट, परिवार छुटेको छ परिवारबाट र आफै छुटेको छ आफैबाट एक्लै एक्लै। सक्नुहुन्छ विचारको लडाइँमा अविचलित उभिन? विष समयअनुसार फरक भए पनि परिवर्तनका लागि पिउनुपर्छ सुकरातले चाहिँ घटघट। यसैलाई भन्छन् संसार बदल्नु अघि आफै बदलिनु। कति छ आफूलाई बदल्ने हिम्मत कविजी? रुमानी उमेरमा जति हाने पनि बाणको निशाना निर्णायक युद्ध अघि आफ्नै औँला चढाएर अज्ञात गुरुभक्तिमा निरीह बाँच्ने एकलव्यहरूको प्रशस्तिमा के अर्थ छ रूपान्तरणको? एउटै मान्छे दुईटा जिब्रो लिएर बाँच्छ, प्रयोग गर्न र प्रचार गर्न। एउटै मान्छे दुई रूप भएर बाँच्छ, एउटा समाजलाई, एउटा आफूलाई। मान्छेभित्रको नदेखिने स्वार्थ, कर्मको निष्ठा भङ्ग गर्न आफै उर्वशी भएर देखा पर्छ। कसै गरी चिन्न नसकिने चरित्रको नाम मान्छे हो। म तपाईँलाई के भनेर चिनु, के भनेर बुझौँ र परिभाषित गरौँ? आरनबाट फर्केपछि गाईको गहुँत र सुनपानी छर्केर चोखिने चेतनाले कसरी लेख्छ आरनको इतिहास, मान्छेको मर्यादा? कसरी बुझ्दछ सिपको अर्थ र सामर्थ्यको सीमा? तपाईँको दृष्टिकोणमै खोट छ महोदय। सेतो हुँदैमा चौलानी दुध हुँदैन। कतिपल्ट उधार्नुहुन्छ यो छाती र कति चलाउनुहुन्छ छुरा हाम्रो मुटुमा, हाम्रो संवेदनामा। लेख्नुहुन्छ? लेख्नुहोस्। फलाम पिट्दा पिट्दा नपिटिएको साँच्चै चोखो स्वाभिमान बाँकी छ, लेख्नुहोस्।
लेख्नेहरूले आजसम्म देख्दै नदेखेको कञ्चन दिल छ। लेख्नुस्। संसार भत्के पनि नभत्कने आफैमाथिको गहिरो विश्वास छ छातीमा। लेख्नुस्। संयम छ, सहिष्णुता छ र प्रेम अट्ने मुटु छ। यही छ र त अभावको नलिहार टेकेर सम्पूर्णता बाँचे जस्तो जीवन छ। लेख्नुस्। स्कुल जान सकेका छैनन् नानीहरू, शिक्षाभन्दा बढी तिरस्कार छ, अपमान पिएर फर्कन्छन् स्कुल गएकाहरू पनि। यसलाई के भन्छ तपाईँको कविताले? लेख्नुस्। सुत्केरी हुन नसकेर मरेका आमाहरू छन्, जन्मदै मरेका शिशुहरू छन्। लेख्नुस्। मन्दिरमा आशीर्वाद होइन, अपमान मिल्छ निरन्तर। लेख्नुस्। धारामा बगेको पानी हेरेर तिर्खाले मुख भिजाउनेहरू धेरै छन्। लेख्नुस्। सरस्वती पूजाको दिन बारीको पाटामा आफ्नै कक्षाको साथीले फुत्त फालेको एक तपरी भात छ। लेख्नुस्। शिक्षकहरूसँगै निम्तो मान्न गएका शिक्षकलाई दुध दही दिन मिल्दैन, पानी खाऊ भनिएको छ, पर्खालमै रोकिएको छ। लेख्नुस्। आफूले खाएको चियाको गिलास आफै माझ्दैछौँ होटल होटलमा आज पनि। लेख्नुस्। छोराछोरीले सधैँ सोध्छन् दलित भनेको के हो र हामीलाई किन दलित भनिन्छ? यसको उत्तर के हुन्छ? लेख्नुस्। धाराको ढुङ्गै प्वाल परेको देख्छु पानीको धाराले, तर थाहा छैन सदियौँदेखि अछुत नामको छिनो चलाइरहँदा समाजले दलित जनको मुटु के भयो होला? लेख्नुस्। विशाल वृक्ष ढालेको देख्छु समयको हुरीले, तर थाहा छैन सत्ताको बेलगाम हुरी सामु हाम्रो स्वाभिमानको शिर कसरी उभिन सकेको होला यसरी? लेख्नुस्। जिउँदैछौँ, जिउँदोपनमा जीवन पनि छ, तर समाजमा जीवनको समान मूल्यबोध छैन, किन? लेख्नुस्। तपाईँ आफ्नो सन्तानलाई सुरोले होम गर्न सिकाउनुहुन्छ, खुकुरी पूजा गर्न सिकाउनुहुन्छ र सुरो बनाउन पनि सिकाउनुहुन्छ, तर आरनमा राखेर खुकुरी बनाउन सिकाउनुहुन्न, किन? लेख्नुस्। व्रतबन्धमा बटुकलाई जनै लगाइदिनुहुन्छ, नयाँ लुगा लगाइदिनुहुन्छ, जनै बनाउन पनि सिकाउनुहुन्छ, जनै मन्त्रिन पनि सिकाउनुहुन्छ, तर कल चलाएर लुगा सिउन सिकाउनुहुन्न, किन? लेख्नुस्। हरेक दिन मूर्ति पूजा गर्न सिकाउनुहुन्छ, मन्दिर सजाउन सिकाउनुहुन्छ, मन्दिरमा चँदुवा र झल्लर मिलाउन सिकाउनुहुन्छ, सुनको प्रतिमामा ससङ्कल्प प्राण प्रतिष्ठा गर्न सिकाउनुहुन्छ, तर मूर्ति बनाउन सिकाउनुहुन्न, किन? लेख्नुस्। सुन चाँदीको प्रतिमा बनाउन सिकाउनुहुन्न, किन? लेख्नुस्। चँदुवा र झल्लर सिउन सिकाउनुहुन्न, किन? लेख्नुस्। तपाईँको सन्तान हतियार चलाउन सिक्छ, युद्ध सिक्छ, सेना बन्छ, प्रहरी बन्छ, विद्रोही बन्छ, तर आरनमा बसेर हतियार बनाउन सिक्दैन, किन? लेख्नुस्। मन्दिर बनाउने, देवी देवताको मूर्ति बनाउने र तिनैको वस्त्र आभूषण बनाउनेका लागि मन्दिर छेउको बाटो किन साँघुरो छ? लेख्नुस्। सिप, यात्रा र गतिको त्रिकोण नापेर मूल बाटोमै कुम ठोकिने गरी ठाँटले थमथम हिँडु कि नहिँडु? लेख्नुस्। धरधर धरधर झरेको ढुङ्गे धाराको पानीमा सिलाबरे गाग्री बोकेर फुत्त पसौँ कि नपसौँ? लेख्नुस्। तपाईँको बारीकै जस्तो हो मेरो बारीको फुल पनि, त्यो टिपेर आफैले बनाएको मन्दिरको मूलद्वारमा आफै राखौँ कि नराखौँ? आफ्नै हातले उनेको सुन्दर माला भगवानको गलामा आफैले अर्पौँ कि नअर्पौँ? लेख्नुहोस्। नयाँ पुस्तामा आएको छ चेतनाको नयाँ तरङ्ग, आन्दोलित छन् उनीहरू आफैभित्र र ससम्मान उठ्न खोजेका छन् मुक्तिको झन्डा लिएर। तपाईँ यसलाई न्यायको स्वर भन्नुहुन्छ कि विद्रोह? लेख्नुहोस्। आकाशको बादल र पाखाभरिको कुहिरोमा आफ्नै छातीको बारुद र विद्रोहको धुवाँ देख्छु, किन होला? लेख्नुहोस्। बेला बेला आफैले टेकेको धरती भाँसिएर फुङ्ग उडे झैँ लाग्छ आँगनको माटो, किन होला? लेख्नुहोस्। आफ्नै शरीरको पसिनामा तातो रगत बगे जस्तो देख्छु, केले पुछु र कसरी शान्त बनौँ? लेख्नुहोस्। बुद्धको शालिग नजिकै मासु मासुको पसल देख्छु, गाईको दुधमा रगत मिसिएको देख्छु, कुशबारीमा डढेलो देख्छु, बनमाराले पिप्पल छोपेको देख्छु, गीता दर्शन कर्मकाण्डले ढाकेको देख्छु, मान्छे भित्रको मान्छे मर्दै मर्दै गएको देख्छु। तर कहिलेकाहीँ त यस्तो पनि लाग्छ, म लासै लासहरूको बीचमा कसरी बाँचेको हुँला? लेख्नुहोस्। गरिबको झुप्रोलाई गिज्याउने गरी झुप्रो नजिकै मन्दिर बनाउने होड देख्छु। चोक चोकमा पुराण सुन्छु, भत्किएको स्कुल नजिकै चर्चहरूको लस्कर देख्छु, फिर्के कागजमा ईश्वर बोकेर घर घर धाउनेहरू भेट्छु। संवेदना मर्दै मर्दै गएको छ र यान्त्रिक देख्छु मान्छेहरू, किन होला? लेख्नुहोस्। झन्डावाल गाडीले ढाकेर सडक अवरुद्ध छ भनेको सुन्छु। नेताहरूले आफ्नै भाषणको किताब बेचेको सुन्छु। पुलहरू बनि नसक्दै भत्किन थालेको छ सुन्छु। तुइनमा झुन्डेका नानीहरू खोलामा खसेको सुन्छु। बलात्कार सुन्छु, हत्या सुन्छु, देश मिचिएको सुन्छु, बेचिएको सुन्छु, डढेलो लागेको वन र सुकेको खोलाको कथा सुन्छु, जागिर खोज्न गएकाहरू विदेशमै बितेको सुन्छु, धेरै मान्छे रोएको सुन्छु, चिच्याएको सुन्छु, तर नागरिकको दुःखमा सत्ता रोएको कहिले सुन्दिनँ, किन होला? लेख्नुहोस्। अनाम आगो र पानीको नाममा, अनाम मन्दिर र पूजाको नाममा, अनाम छोइछिटो र तल्लो माथिल्लोको नाममा, अनाम नाम र नामहरूको अनाममा वर्षौंदेखि समाजसँग लडेर फेरि समाजकै लागि बाँचेको सहनशील छातीको राजधानी हो यो आरण। सक्नुहुन्छ त्यो अन्तर अग्नि लेख्न? लेख्नुहोस्। तर दाल भात डुकु, खाना नाना छाना र घाँस बाँस कपास नामको पुरानो बेसुरा गीत अति अति भो, अब नगाउनुहोस्, नलेख्नुहोस्। राजनीतिक आन्दोलन नारा र संविधानको धारा धाराको कुरा नगर्नुहोस्, नलेख्नुहोस्। पण्डितको प्रवचन र नेताको भाषण भो नसुनाउनुहोस्, नलेख्नुहोस्। अक्षरमा होइन, आवाजमा पनि होइन। परिवर्तन त हामी जिन्दगीमा चाहन्छौँ। जिन्दगी सुन्नुहोस्, जिन्दगी लेख्नुहोस्, तर आदर्श सपना र अव्यावहारिक दर्शन नलेख्नुहोस्। जीवनका लागि परिवर्तन खोजेका हौँ हामीले, परिवर्तनका लागि जीवन नलेख्नुहोस्। 2-4 लाखमा साटिने शहीद नामको अनाम लास होइन। जीवनको मूल्य खोज्नुहोस्, जीवनको मूल्य लेख्नुहोस्। लेख्न त लेख्नुहोस्, जात लेख्नुहोस्, जातका गोत्रका थर र उपथरका कथा लेख्नुहोस्, तर यो पनि लेख्नुहोस्, पवित्र ग्रन्थ वेद एक साधारण माझी पुत्री हुन्। वेदका रचयिता व्यासकी आमा मत्स्यगन्धा। नदी किनारमा ऋषि पराशरले उनलाई सुटुक्क सम्भोग गरेका हुन्। व्यासको जात के हो लेख्नुहोस् र लेख्नुहोस् वेदका ऋचा छुत कि अछुत। सुखदेवकी आमा व्यासकी पत्नी हुन् कि होइनन्? जब आमाको पहिचान खुल्दैन भने व्यासपुत्र सुखदेवकै जात कसरी खुल्छ? लेख्नुहोस्। उर्वशीका जुम्ल्या सन्तान हुन् वशिष्ठ र अगस्ती, तर को हुन् स्वयं उर्वशी? मैत्रा वरुणसँगको उनको सम्बन्धको अर्थ के हो र के हो स्वर्गमा उनको जात र परिचय? लेख्नुहोस्। विदुरकी आमा ऋषि आश्रमकी परिचय नखुलेकी दासी हुन्। लेख्नुहोस्। महात्मा विदुरको जात के हो र उनी छुत कि अछुत? ऐतरेय उपनिषदका लेखक मैदास ऐतरेयका पिता को हुन् थाहा छैन। पिताको पत्तो नहुनेको जात के हो लेख्नुहोस् र लेख्नुहोस् त्यो उपनिषद आफै छुत कि अछुत। स्वर्गका वैद्य भनिने अश्विनी कुमार घोडीबाट जन्मेका हुन्। पशुपुत्रले कसरी सम्पन्न गरे च्यवनको महान यज्ञ र के कारण स्वर्गमा सम्मानित बने? लेख्नुहोस् अश्विनी कुमारको जात के हो र उनले पत्ता लगाएको औषधि छुत कि अछुत। इन्द्रको वज्र बने दधिची पति वियोगमा आफ्नै पेटमा ढुङ्गाले हानेर शिशु जन्माइन् र सती गइन् दधिची पत्नी गभस्तिनी। यो धर्म हो कि पाप? लेख्नुहोस्। गर्भैमा ढुङ्गाको प्रहार खेपेर जन्मेको अवस्थिनीको टुरो शिशु पिपलको पात खाएर बाँचे, पिप्पलाद भनिए, ऋषि भए। तिनको भाग्य के हो, जात के हो? लेख्नुहोस्।
रत्नाकर डाकु हुन्, उनी वाल्मीकि भए, आदि कवि भए संस्कृतका। वाल्मीकिलाई अर्घ चढाउनु र पुज्नु अघि सम्झनु, रत्नाकर शूद्र थिए। तर ती शूद्र कसरी पृष्य भए, कसरी आदरणीय भए, पूज्य भए? लेख्नुहोस्, जात ठुलो कि कर्म ठुलो? श्वेत बराह कल्पभरि पुजिने सप्तर्षि मध्येका एक ऋषि विश्वामित्र, उनी विश्वरथ क्षेत्री हुन्। तर कसरी भए क्रमशः राजर्षि, ब्रह्मर्षि र सप्तर्षि? लेख्नुहोस्, विश्वामित्रको जीवन विकास र चेतना वृद्धिको खास अर्थ के हो? र लेख्नुहोस्, जात ठुलो कि चेतना? वेदले कहाँ भन्यो छुत अछुत? कुन भगवानले कहिले भने? कसको घरमा आउँछु, कसको घरमा आउन्न? कहिले भने कसको पूजा खान्छु, कसको खान्न? को हो त्यो सुन्ने? सप्रमाण लेख्नुहोस्। सत्ताको पाउमा कलम चढाएर सत्ता अड्याउने अङ्कुशका सूत्रहरू कसरी कवि हुन्छन्, कसरी लेखक हुन्छन् लेख्नुहोस्। भगवानलाई पनि बेला बेला मान्छे हुन लोभ लाग्छ, मान्छे हुन मन लाग्छ भन्छन्। त्यही मान्छे अछुत कसरी हुन्छ लेख्नुहोस्। शिवको जात के हो र को को छन् उनका गणमा? तपाईँले गोडैमा पुज्ने बुद्ध, कृष्ण र रामकै जात के हो र रामले जुठो बयर खाएको ती सबरी आमैको जात के हो लेख्नुहोस्। सत्ताको दृश्य अदृश्य दूत बनेर आफ्नै संस्कृतिमाथि न्याय नगर्नेले के लेख्ला जीवन, के पढाउला सभ्यता? मलाई विश्वास छैन कविजी, छँदै छैन। कि सचिनुहोस् आफै र सच्याउनुहोस् आफ्नाहरूलाई, कि तयार हुनुहोस् वंश बगाल छोड्न। अपमान सहेर हरेक दिन तपाईँको दैलामा भाग भुरो टिप्न कोही आउन्न। अब हरेक गरिब कि सपना बेचेर बाँच्छ कि विद्रोहको मसालसँगै सल्किन्छ आफू र सल्काउँछ समाज कुनै दिन। बुझ्नुभयो? न धम्की न आक्रोश। बुझ्नुहोस्, यी त प्रश्न र सम्भावित उत्तरहरू हुन्। समाजको खास समस्या के हो? जात कि आचरण? लेख्नुहोस्। तपाईँ र म बीचको सीमा के हो? जात हो कि मानव मर्यादा? लेख्नुहोस्। जीवनको मूल विचार हो कि व्यवहार, वा धर्म हो कि आदर्श? लेख्नुहोस्। यो समाज पछौटे हुनुमा दोषी को? तपाईँ र तपाईँहरू कि म? लेख्नुहोस्। लेख्न सक्नुहुन्छ? अह, सक्नुहुन्न। तपाईँहरू कविताका लागि कवि होइन, कवि हुनका लागि कविता लेख्ने जमात हो। तर याद रहोस् कविजी, उचालेको कुकुरले मृग मार्दैन भन्छन्। छिनाउनुहोस् वा नछिनाउनुहोस्, जातमा बाँधिएको छ तपाईँको कलम। उघार्नुहोस् वा नउघार्नुहोस्, धर्ममा ढाकिएको छ तपाईँको कलम। लेख्नुहोस् वा नलेख्नुहोस्, स्वार्थमा समेटिएको छ तपाईँको कलम। सच्चिनुहोस् वा नसच्चिनुहोस्, सत्तासँग सौदाबाजी गर्छ तपाईँको कलम। मान्नुहोस् वा नमान्नुहोस्, दलसँग लेनदेन र व्यापारसँग विनिमय गर्छ तपाईँको कलम। भन्नुहोस् कविजी, आफै पराधीनहरू कसरी गर्छन् स्वतन्त्रताको वकालत? आगो छ हामीसँग र चिसा छन् तपाईँका हात र हृदय। हिउँ जिन्दगी बाँचेर आगो लेख्न सक्नुहुन्न तपाईँ। आगो छोइरहनेलाई केही हुन्न, तर छोए जस्तो गर्नेको त पोल्छ, हात पनि र कलम पनि। आगोले नपोल्न त छातीमा संवेदनाको आगो र आगो खेलाएको हात हुनुपर्छ कविजी। न तपाईँको हात जलेको छ, न त मन, न त जीवन। कसरी लेख्नुहुन्छ श्रमले खारिएको जीवन र सङ्लो मूल्यको जीवनको? हामी त आगोमाथि उभिएका शिशिर हौँ। वसन्तलाई याद हुन्न, आँखामा होइन शासकहरूको बुट बजारिएको छातीमा छ आँसु। लेख्नुहोस्, आँसुको अक्षर लेख्नुहोस्। गोल सकिएको आरण लेख्नुहोस्, सियो भाँचिएको कल लेख्नुहोस्। आफू खाली गोडा हिँडेर तपाईँलाई जुत्ता सिदिने सुइरोले खोज्दा के हुन्छ लेख्नुहोस्। तार छिनेको सारङ्गी लेख्नुहोस् र कविता लेख्नु अघि एकपल्ट यो खलाती दाबेर हेर्नुहोस्, गोल पोलेर हेर्नुहोस्, हँसिया अर्जापेर हेर्नुहोस्, धारमा पाइन चढाएर हेर्नुहोस्, साँध लगाएर हेर्नुहोस्, खुकुरीमा उठाएर हेर्नुहोस् यो ठुलो घन र पिटेर हेर्नुहोस् यो बल्दो फलाम। त्यहीँ भेटिनेछ कविताको मूल संवेदना। यस आरणको के कुरा? तपाईँको कलम तपाईँ आफैलाई न्याय गर्न सक्दैन। आफ्नै अन्यायको दन्तबजान लेखेर आफ्नै तुष्टि विरेचन गर्नुहोस्। कवि हुनुहोस्, सञ्चारकर्मी हुनुहोस्, ठुलो माला लगाउनुहोस् र सात पुस्तालाई इतिहास बनाउनुहोस्। त्यो माला अड्याउने किला म बनाइदिन्छु। तपाईँको छातीमा छ एकल काँटेपन र स्वार्थको कालो दाग। दौरा र कोट लगाएर छोप्नुहोस् त्यो दाग। तपाईँको कोट सिउने हामी छौँ, तयार छौँ। शालिग बनाउने हामी छौँ, तयार छौँ। फरक यति हो, शासकको छातीमा कुँदिएको अपराधको दाग छोप्ने दौरा जसले सिउँछ। वर्षौँदेखि ऊ नाङ्गो छ, भोको छ, तर तपाईँहरू शासकको प्रशस्ति र शासककै सुन्दर गाथा लेखिरहनु भएको छ काव्य र इतिहासमा। लेख्नुहोस्, अझै लेख्नुहोस्, लेखिरहनुहोस्। अधिकारको झन्डा मूल बाटोमा परेको दिन हामी आफै लेख्छौँ आफ्नो कथा र टाढा टाढासम्म सुनिने गरी हामी आफै गाउँछौँ आफ्नो मुक्तिको गीत। घेरो फाटेको टोपीले पुस्दै निधारको पसिना छेलानी विश्वकर्माले देखाए पर्खालमाथिको सफा छपनी। बस्न आग्रह गरेर पनि, ए बुढी, पाहुनालाई एउटा नयाँ गुन्द्री ओछ्याइदेऊ न छपनीमाथि। जुनीमाया गुन्द्री खोज्न गइन्। म त्यहीँ टक्क अडिएँ। अस्तकुली नाग झैँ उठाएर अग्निको फणा ढल्कदो दिनको यो अपराह्नमा आरनले मलाई नै हेरिरहे झैँ लाग्यो। एकोहोरो एकोहोरो लाग्छ अग्निबाट निस्कने निष्काम ज्योति मूलधार हो जीवनको।